हेलो नमस्ते सम्पूर्ण दर्शकहरूलाई, फेरि पनि स्वागत छ तपाईहरुलाई हाम्रो युट्युब च्यानल भूमि भिलेज भ्लग्समा। अब म चाहिँ घर जान लागेको, तयारी भइसक्यो, गाडीले फोन गरिसक्यो, गाडी आइसक्यो। अब चाहिँ रेडी भइयो। ल दाजुले चाहिँ भिडियो लिएर आउनु भएको छ, सामानहरू चाहिँ यति नै ब्याग छ, अनि यहाँ चाहिँ कपडा छ, अनि स्ट्यान्डहरू, सामानहरू यो मेरो। ल त दाजुजी अब गाडी आइसक्यो है, कल गर्दैछु।
ल हुन्छ। ल
यो
निकाल्न यो यता बाबा यता फोन गर न, यता बालुवा खानेपट्टि आउनु भन न।
बालुवा खाने, मोबाइल चाहिँ कहाँ राखेको छु त?
अलिकति अगाडि आउनु भयो भने
मोबाइल
भुइँ भाइ चाहिँ अब जाँदैछ भ्यानमा अब भोजपुर। अहिले चाहिँ 3 बज्यो रातको। अलिकति अगाडि आउनु भन न।
यो त यही हो कि नि?
अगाडि आऊ भन न।
हजुर
बालुवा खानेपट्टि अलिकति 100 मिटर अगाडि आउनु भन्ने।
हजुर सर, यो बालुवा खानेपट्टि आउनुहोस् न सर, 100 मिटर अलि अगाडि छ यतातिर।
ट्याक्सी आएकोपट्टि।
हजुर ट्याक्सी अलि आइसक्यो त, सामानहरू त छुट्टै होला। ल अब लाग्यो दाजु।
यताबाट आउँछ होला नि।
हजुर
भाइको सिरक एउटा
सिरक अनि स्ट्यान्ड छ है।
स्ट्यान्ड छ।
हजुर ए ल दाजुजी पनि यता है।
हुन्छ कोही बन्द ए हो
हजुर यही नै होला, यही नै आउँछ कि। यही रहेछ त।
रोकाउन है। मेरो छ नि ए भोजपुरे रहेछ सर त।
ए भोजपुर सर, यो सामान छ मलाई।
ल ओहो
ए भयो मिलाउनु सर।
है।
हजुर
ल शुभ यात्रा।
ल हस् दाजु, ल हजुर, ल त दाजु thank you दाजु, thank you.
ल ल धन्यवाद ल शुभ यात्रा है त। ल ए।
त्यहाँ दाजु चाहिँ मलाई पुऱ्याएर फर्किँदै हुनुहुन्छ। ल
बालुवा खाने सिधै निस्किन्छ होइन?
हजुर यता बालुवा खाने छिर्छ सर, तल सायद सर।
सिधै बालुवा खाने होइन अब?
सर मिलाउँदै जाउँला नै सर। अहिले चाहिँ हामी ठ्याक्कै धुलीखेलमा आइपुगेका छौँ। यो चाहिँ धुलीखेल हो र यहाँ चाहिँ हाम्रो गाडीमा चाहिँ तेल हाल्दै हुनुहुन्छ सरले, गुरुजीले। यो गाडीमा चाहिँ हामी जाँदैछौँ। सरी काभ्रे भन्ज्याङ पो रहेछ यो त, धुलीखेल नगरपालिका काभ्रे भन्ज्याङ। पुरै यता चाहिँ ढुसी लागिरहेको छ, अब ताप्दै हुनुहुन्छ सरहरू। काभ्रे भन्ज्याङ चाहिँ रहेछ यो, धुलीखेल नगरपालिका 9 रहेछ। यता गाउँहरू चाहिँ यता रहेछ। बिहान भएको चाहिँ एकदम जाडो जाडो पनि छ अहिले। ल यहाँ तेल भरिसक्नुभयो, खस्यो पैसा सर। भाइजी लड्नुहुन्छ। ल हामी चाहिँ बुच्चाकोट, यो बुच्चाकोट हो, ओ नवीन सर, नवीन सर हुनु ल। नवीन सर त फ्लाइटको त बाहिर हुने मान्छे,
कोसिस गर्न जारी थियो, सकिएन, ठिकै छ।
गाउँ पो फर्किनु भयो अनि तर बेड लक भएछ हौ सर।
हजुर
ल नास्ताहरू के खाउँ त सर?
हजुर केही लिँदैन।
लिइदिउँ न त है, जाडो मौसममा यसो चियाहरू है। बुच्चाकोट रहेछ यो स्टाफ भोजनालय एन्ड खाजा घर। यता भएछ शौचालय, शौचालय चाहिँ। ल अब हामी चाहिँ यहाँ खाजा चिया तातो पानी चिसो खाने हो। अब यहाँ कहाँ रोटीहरू छ अरे, यहाँ अर्डर गरौँ त के खाने? सोध्नु आउने यता सर, सोधिहेरौँ त एकचोटि फेरि सर। सोधौँ न सर, यता यता सोधौँ न सर एकचोटि के खाने भनेर खै सोध्ने आउँछु भन्छ, खै आउनै भएन। उता नजानु अरे के सोध्न आउनुहुन्छ अरे। के पुरी तरकारी खानु, के खाने?
म खाइदिउँ है।
सुपमा थुक्पा, ल त्यही खाइदिउँ न। हजुर चिकन थुक्पा हो यो। ए ल धन्यवाद। चिकन थुक्पा खाउनु सर, तातो तातो। अलिक लाइटै पुगेन हौ।
कुरा भन्दा के हाल्यो सम्झीले?
चिकन थुक्पा हो के हो, खाउनु सर। एउटा चम्चा दिनु। ठिक रहेछ।
ठिकै रहेछ हौ।
यता आउनु न, उज्यालो भएन, यता देखिएन नि, अँधेरो न अँधेरो। चिकन थुक्पा यता पो खानुपर्छ हौ, चिकन थुक्पा त जाडोमा। यता खाउँ न, यता आउन सर। अरू चिया खाने यता बस्नु, अँधेरोमा देखिएन र यता आएको के, लाइटले पुगेन। गाउँमा पनि जाडो छ, जुन मयुङतिर हामी जान्छौँ, मयुङतिर त धेरै जाडो छ।
भरे पनि निस्किनु भएको थियो मैतिर।
मयुङ म गइरहन्छु नि, सुटिङ हुँदैछ कि थापथालोको सुटिङमा गइरहन्छु न।
अहिले हुँदैछ,
हुँदैछ,
एकचोटि पुग्नु पऱ्यो म पनि पुगेर।
जानुहोस् न, खेल्नु जानु नि, कलाकारको सिन नचाहिरहेको हुन्छ। यो चाहिँ जाडोमा हो सर,
ओहो आइपुग्यो।
जाडोमा हो।
जाडोमा जिउ तताउने भन्नु न
कति हो र यो?
प्याकमा।
पेकमा, पेकमा त लिउँ न, पेकमा सर।
कसरी?
अब यसको फुलको 300 रुपियाँ, आधीको 180।
यो चाहिँ खानु नि त्यस्तो जाडोमा त, यो कहाँ थियो, पेकमा खानु नि।
हुन्छ हालिदिउँ ल, दुई प्याक हालिदिउँ।
म चल्दैन सर, मलाई चाहिँ म खाँदिनँ।
तपाईँलाई चल्दैन, म यो रक्सी बेच्ने अब होइन, फेरि मान्छे कुट्नु होला नि गाडीमा गएर तपाईँले यो खाइसकेपछि।
त्यो नसोच्नु हौ।
ल म दिन्छु, म दिन्छु नवीन,
ल
कति हो?
वान प्याक हो,
350।
प्याक।
पानी नहाल्नु?
किन हाल्नु त जाडोमा पानी हालेपछि पानी खाए भइगयो त।
किन हाल्नु पानी जाडो? पानी कहाँ हाल्ने हो र वान प्याकमा नि, यस्तो पानी हाल्नु त
जाडोमा हेर्न त पानी
अर्को नि हान न।
अब तपाईँले खिच्नुमा तपाईँले अब यहाँ गाह्रो पर्छ नि यस्तो मिठो चिज खुवाएपछि।
हो
यो उता बाहिर खाने भने नि गफ नि, यस्तो खाएर बुढो भइसक्यो मान्छे।
ल हामी चाहिँ अब खाजा खाएर जानुलाई यहाँ रेडी हुँदैछौँ। अब लगाउन त। ए बसौँ सर, बसौँ न हजुर। ल खाना ल्याइदिनु भयो, हस् thank you बहिनीलाई। खाना आयो है सर। निकाल्नु पर्ने रहेछ।
मिठो पाइँदैछ यहाँ चाहिँ नि।
यहाँ भन्दैन यो पार्यो न कतातिर झन् दामी बनाउँछ स्पेसल के। अहिले इमर्जेन्सी भने।
अस्ति तपाईँ आउनुभएको थियो नि हाम्रोमा।
हजुर।
जङ्गल गुङ्गाली।
हजुर।
हाम्रो पनि पुगेछ त भन्दै हुँदै थियो अस्ति म गएको दिन के।
ए।
देखाएँ नि त मैले त्यहाँ। हाम्रो पनि पुगेको छ भन्दै थियो।
खाना दिनुहुने हो?
ए खाना खाना त खानुपर्छ हौ।
ल हुन्छ, यति नै।
लसुन चाहिँ अझै हुन्छ। बढी होला फेरि। खाना चाहिँ खानुपर्छ सर। यस्तो गजबले खाने हो नि त खाना त है।
हजुर।
गजबले खाने कसरी खाने रे?
ढिलो गरिदियो कि मलाई।
कसले?
मेडिकलमा
भन्छ त हौ, यसो के अरे केही नगरे पनि साउजी पो भन्छ त हौ यार।
ल खाउँ न यो सोफ्टी खाँदैन सर।
अब पैसा साथमा नभए पनि साउजी भन्छ यार।
के के
यसो पठाऊ न भाइ हो, दाजुहरूको मर्म बुझाऊ त, हेर दाजुहरूको मर्म त बुझाऊ, जे भए पनि साउजी त भन्छ नि त।
अलिकति हालिदिउँ न ल अब खाना खाइयो नवीन भाइसँग गजबले होइन।
अहिले यतै हो, यता यता छ ल अब देखाइदिनु ल यता ऊ देखो कहाँ रहेछ?
यता हर्कापुरमा होइन गजबले।
घुर्मीमा हो, घुर्मीमा घुर्मीमा।
यहाँ चाहिँ राम्रो छ, यता तराई जस्तो पुरै तराई जस्तै क्या। ठिक भयो सर, खानाहरू खानु भएन?
त्यो बिरामी त होइन, त्यो बमिर चाहिरहेको क्या मलाई।
ए अँ ठिक भयो सर।
एक्कासी के भएको थियो?
एक्कासी सरलाई साह्रो हो के भयो?
798। 798।
मोबाइल ब्याङ्किङ गरेको?
98 70।
एकदम साइडमा छु मैले, त्यस्तो म अफ साइडमा आएको छुइनँ, रङ साइडमा आएर छुवाएको छुइनँ मैले, रङ साइडमा।
बिहार।
अच्छा, पशुपति के दर्शन के लिए जा रहे हैं अब। और कैसे है भाई साहब, कैसे है?
बहुत अच्छा है उधर तो।
अच्छा है। कितना दिन हुआ आप?
यहाँ पर यहाँ फर्स्ट दिन है।
हाँ फर्स्ट दिन है। आज किधर से?
अभी हलेसी से।
ए हलेसी से। अच्छा अच्छा ठीक है।
त्यो हो भने तपाईँको कलर लाग्यो मात्र मेरोमा सरेको छ भने तपाईँको यो फुटेको छैन।
तपाईँ यहाँ सुन्नु एकदम स्लोमा गएर
अब मजाले चलाउँ है। अब हलेसी आइपुग्यौँ, हलेसी बजार। हलेसी बजार है यो चाहिँ। बजार। अहिले चाहिँ हामी दिक्तेल बजारमा आइपुगेका छौँ। यो चाहिँ दिक्तेल बजार हो। दिक्तेल बजार चाहिँ यस्तो छ है, पुरै यस्तो दिक्तेल बजार। हेर्नुहोस् न लु उता। होइन पल्लोमा छ राम्रो।
को चाहिँ भयो?
ओ पल्लो पल्लो
हो र, म त यो पो भन्दै थिएँ त।
होइन पर नवीन कति छ?
ठ्याक्कै झर्दैको एकछिन।
ठ्याक्कै एकछिन झर्नु हो तपाईँ। ल बसु। निर्मली डाँडामा आयो गाडीहरू। अब चाहिँ रात पर्न लागिसकेको छ।
हाम्रो झोला
एउटा सिरक छ, एउटा सानो छ, भाइको खोइ के छ थाहा भएन। सेती बगरमा आइपुग्यौँ हामी चाहिँ। ल जाउँ है।
हुन्छ, यो नि म टिप्छु ल, एकछिनको लागि भन्नु।
ल बोकिदिनुहुन्छ त? ल बोकिदिनुहोस् न त एकछिन है। यता हामी
हजुर, यसै नै अब हामी चाहिँ उँभो हो।
ल सेती बगरबाट हामी चाहिँ उकालो लाग्यौँ है त।
अब
हजुर अलिक रात पऱ्यो, अठाउने त छ नि उता डन्ठीपट्टि।
यसको एउटा अठाउने भए त झन् सजिलो हुन्थ्यो है। बल्ल बल्ल घरतिर छिर्न लाग्यो अब। 10
अब चाहिँ हामी नवीन भाइको घर आइपुग्न लाग्यौँ। यो चाहिँ हाम्रो मन्तारे भाइको घर हो। यो घर चाहिँ अलि अगाडिपट्टि छ नवीन भाइको घर।
कुखुराहरू त दुईवटा रहेछ त्यही भएर।
ल एकचोटि म अस्ति आएको थिएँ। लु आइपुग्यो नवीन भाइको घर। ल आइपुग्यो है त।
गाउँघर चाहिँ
दर्शकवृन्दहरू, अहिले म नवीन बत्तिसको घरमा आइपुगेको छु, आइपुग्यौँ। र आज चाहिँ म यहीँ बस्नेछु र भोलि बिहान मात्रै म यहाँबाट घर जान्छु। र आजको भिडियोलाई चाहिँ म इन गर्दैछु, फेरि अर्को भिडियोमा भेट्ने नै छौँ। हाम्रो भिडियो हेरिदिनु भएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद। नमस्ते, बाई बाई।